नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। र आजको सीधा प्रश्नको सीधा जवाबमा हामी गौरीगङ्गा नगरपालिकाका कार्यपालिका सदस्य हंस नेपालीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ नेकपाको स्थानीय नेता पनि हुनुहुन्छ। उहाँसँग आजको सीधा प्रश्नको सीधा जवाबमा कुराकानी गर्दैछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट पनि एकसाथ सुन्न सक्नुहुनेछ। अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ र तपाईँले हाम्रो यो कुराकानीलाई सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको सम्पूर्ण भिडियो लाइभ प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। हंस नेपालीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर, धन्यवाद हजुर।
तपाईँ यो गौरीगङ्गा नगरपालिकाको कार्यपालिका सदस्य हुनुहुन्छ हंस नेपालीजी। खासमा यो नगरपालिकामा जनअपेक्षा अनुसार किन काम हुन सकेन, विकास किन हुन सकेन जनभावना अनुसार?
होइन खगेन्द्रजी, विकासै होइन, विकासै भएको छैन भन्ने कुरा त म यति विश्वास मान्दिनँ होइन।
यसमा कमजोरी कसको हो?
विकास त
तर तपाईँको भनाइप्रति जनताको विश्वास छैन। तपाईँहरूले जति भाषण गरे पनि तपाईँहरू कुरा गर्नुहुन्छ, काम गर्नुहुन्न।
होइन, जनताको त्यति अविश्वास भन्ने कुरा त छैनन्, देखिया छैनन्।
जनताहरू सन्तुष्ट छैनन्।
अब यो सन्तुष्ट छैनन् भन्ने कुराहरूमा हामी कहाँनिर जोड दिन चाहन्छौँ भने तपाईँ यो लामो समयको विकासलाई हेर्दै जानुहोस् नि, होइन? बाटाघाटादेखि लिएर पुल पुलेसादेखि लिएर सबै प्रक्रिया त अगाडि बढेकै छ, होइन? तैपनि सबै मान्छेलाई
तर तपाईँकै पार्टीका कतिपय नेता कार्यकर्ताहरू, नेकपाकै एकजना नेताले हिजो मात्रै मसँग चर्को विरोध गर्नुभएको छ, गौरीगङ्गा नगरपालिकामा विकास हुन सकेन, हामीले जे सोचेका थियौँ त्यो अनुसार विकास हुन सकेन, यो नगरपालिकामा जनप्रतिनिधि भ्रष्ट भए भनेर नेकपाको गौरीगङ्गा नगरपालिका सदस्य भरत भाटले मसँग भन्नुभएको थियो।
अब यसो गौरीगङ्गा नगरपालिकाका जनप्रतिनिधि भ्रष्ट भए भन्ने नै प्रश्न भन्नुभएको छ भने उहाँले होइन आधिकारिक प्रमाणसहित ल्याउनु पऱ्यो नि, को मान्छेले, को व्यक्ति होइन, को पात्र, उसको आधिकारिक होइन।
उहाँले प्रश्न भन्नुभएको छ है मसँग, भ्रष्टाचार ह्वात्तै बढेको छ भन्नुभएको छ। अब पार्टीले एक्सन लिन्छ नेकपाले भन्नुभएको छ। तपाईँ पनि नेकपाकै मान्छे, पार्टीभित्रै पनि त सन्तुष्ट छैन नि त तपाईँहरूको कामप्रति।
अब पार्टीको बारेमा म धेरै बोल्न चाहन्न। किन बोल्न चाहन्न भने पार्टी नेतृत्वले अलिकता अपेक्षा गरेको जस्तो मलाई पनि फिल भएको कुरा हो। किनभने नेकपाभित्र लामो समयसम्म यस क्षेत्रको अगुवाई गरेर बसेको मान्छे हुँ। यदि हेर्ने हो भने मभन्दा जुनियर साथीहरूलाई पनि त अहिले बढुवा गरेर जिल्ला कमिटीमा लगेका छन्, होइन?
जिल्लामा लियो, तपाईँ आफै पनि चपेटामा पर्नुभयो होइन।
म त्यो पार्टीको बारेमा धेरै बोल्न चाहन्न।
यो पार्टीको सङ्गठन विस्तारमा तपाईँको सन्तुष्टि छैन, भाँडभैलो छ पार्टीभित्र, नेकपाभित्र।
किन चाहन्न भने पार्टीभित्र भाँडभैलो होला, मलाई त्यति थाहा छैन पार्टीको बारेमा, किनभने म पार्टीमा आफै असन्तुष्ट व्यक्ति हुँ। किन हुँ भने म यहाँको सिनियर हुँदा हुँदै अहिले पार्टी
के कारण असन्तुष्ट? त्यसमा तपाईँ देवी कणेल र केदार ओझालाई जिल्ला कमिटी सदस्यमा लिएको उसमा तपाईँ असन्तुष्ट व्यक्ति हो होइन?
होइन व्यक्तिको कुरा होइन, व्यक्तिको कुरा होइन खगेन्द्रजी, व्यक्तिको कुरा होइन,
तपाईँ क्लियर कट कुरा भन्नुहोस् है। तपाईँले भन्नुभयो भने त मभन्दा जुनियर मान्छे जिल्ला सदस्य भए, मलाई जिल्ला सदस्य बनाइएन नेकपामा।
होइन उहाँहरूभन्दा त्यो कुरा होइन, उहाँ व्यक्तिको कुरा होइन। प्रशंसावश केदार प्रसाद र देवी कर्णलाई जोडेर नभन्नुहोस् कि उहाँहरू पनि लिडर हो, होइन।
तपाईँ ठ्याक्कै भन्नुहोस् न, को प्रति तपाईँको असन्तुष्टि हो?
मेरो समग्र नेतृत्व, पार्टीको नेतृत्वप्रति असन्तुष्टि हो, पार्टी नेतृत्वप्रति असन्तुष्टि हो, होइन। मैले आफै सार्वजनिक नगरे पनि म सार्वजनिक गर्ने पक्षमै छु। अहिले पनि पार्टीको बारेमा सही ढङ्गले मूल्याङ्कन कार्यकर्ताको भएन भने, नेताको सही ढङ्गले मूल्याङ्कन भएन भने पार्टीमा मैले आफै टिक्ने नटिक्ने कुरा त आफ्नो ठाउँको कुरा छ, तैपनि आफ्नो प्रक्रियाहरू आफ्नो बाटोहरू अगाडि बढाउँछ उसले, होइन?
टिक्न सक्दैन।
विभिन्न कुराहरू
त्यसमा तपाईँको असन्तुष्टि छ
होइन। नेकपाभित्र मेरो असन्तुष्टि हो, पार्टीभित्र असन्तुष्टि किन हो भने पूर्व माओवादीले सही तरिकाले कार्यकर्ताको मूल्याङ्कनै नगरेर
पार्टीभित्र। त्यसमा लेखराज भट्टले खल्तीका मान्छेलाई लिएर जिल्ला सदस्य बनाइदिए होइन? तपाईँको प्रश्न, किनकि लेखराज भट्टको मुख्य भूमिका छ सुदूरपश्चिममा, तपाईँले बुझ्नु भएको छ, पूर्व माओवादीभित्र है, एमालेको कुरा छोड्नुहोस्।
मैले उहाँलाई अब यो कुरा त होइन, मैले उहाँलाई धेरै त्यस्तो गर्नुभयो भन्ने कुरा त
त्यसमा लेखराज भट्टले आफ्नो खल्तीका मान्छेहरूलाई लिएर प्रदेश सदस्य र जिल्ला सदस्य बनाए भन्ने तपाईँको आरोप।
मेरो होइन, मेरो लेखराज भट्ट होइन, सुन्नु नि, प्रश्न मैले प्रश्न होइन, वास्तविक कुरा मैले बताउँछु तपाईँले खगेन्द्रजी, सुन्नु नि, मैले सुन्नु नि, होइन लेखराज
ठ्याक्कै क्लियर कट कुरा है हंस नेपालीजी, सीधा प्रश्नको सिधा जवाब खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रश्न कुरा है, यथार्थ कुरा, वास्तविक कुरा तपाईँले बताउनुपर्छ आज। तर यो कैलाली जिल्लामा त जिल्ला सदस्य कसलाई बनाउने भन्ने लेखराज भट्टको मुख्य हात थियो नि त।
मलाई थाहा छैन, लेखराज भट्टको मुख्य हात छ भन्ने कुरा थाहा छैन, केही सल्लाह सुझाव त उहाँले दिनुभयो होला आफ्नो ठाउँ होला। किनभने कैलाली जिल्लाको पार्टी कमिटी बनाउने कुरा त कार्यदल बनिएको छ, कैलाली जिल्लामै कार्यदल बनिएको छ।
र कुन कार्यकर्ता
त्यसो भए लालबहादुर सोडारी दर्शनले आफ्ना मान्छेलाई जिल्ला सदस्यमा तानेर लिनुभयो,
होइन, दर्शनले आफ्ना मान्छेलाई तानेर लियो भन्ने कुरा पनि मेरो आरोप होइनन्।
अनि तपाईँ कोसँग हो त असन्तुष्टि?
मैले पूर्व माओवादीको समग्र नेतृत्वप्रति, समग्र पार्टीको नेतृत्वप्रति होइन, मेरो लेखराज भट्ट व्यक्तिको कुरा होइन, पार्टीको कुरा गर्नुहोस्।
लेखराज भट्टदेखि सबैसँग तपाईँको असन्तुष्टि छ।
व्यक्ति मेरो व्यक्तित्व, व्यक्ति कसैमाथि पनि असन्तुष्टि होइनन् होइन, कुनै पनि पात्रमाथि असन्तुष्टि होइन, समग्र पार्टी नेतृत्व, पार्टी
तर लेखराज भट्टले मसँग भन्नुभएको थियो, हामीले क्षमता, योगदान, हिजोको योगदान, अहिलेको योगदान, अहिलेको सक्रियतालाई हेरेर सङ्गठन बनाएको हो।
त्यो कहीँ छैन। हेर्नुहोस्, त्यो तपाईँ हेर्दै जानुहोस्
मैले भने है उहाँलाई प्रश्न सोद्धाखेरि अस्ति मात्रै मैले उहाँको इन्टरभ्यू लिएको छु, उहाँले मसँग भन्नुभएको छ प्रष्ट हिसाबमा कतिपय व्यक्तिहरू हिजो म भूमिका त्यो योगदान थियो भनेर हिजोकै कुरालाई भजाएर खाने प्रवृत्ति अन्त्य होस् भनेर हामीले अहिलेको सक्रियतालाई आधार मानेर पनि जिल्ला सङ्गठन बनायौँ, प्रदेश कमिटी बनायौँ भनेर लेखराज भट्टले मसँग भन्नुभएको छ।
होइन। त्यसो हो भने होइन, त्यो जिल्ला समिति त्यो ठिक छ, त्यो माने मैले होइन। यदि मेरो अहिलेको पार्टी सदस्य हो कि उहाँहरूभन्दा पुरानो पार्टी सदस्य हो, त्यो पनि त हेर्नु पऱ्यो नि त होइन।
तर तपाईँ पुरानो भए पनि अहिलेको सक्रियता हुनु पर्यो नि त, पार्टीभित्र योगदान हुनु पर्यो नि त, तपाईँको पार्टीभित्र भूमिका हुनु पर्यो नि त तपाईँको।
तपाईँको पार्टीभित्र योगदान त यहाँको होइन, पार्टीभित्र कतिको भूमिका छ भन्ने कुरा त यहाँको जनताले भन्छन्। हेर्नुहोस्, यदि भूमिकै नभएको भए मलाई पार्टीको वडा कमिटीको अध्यक्षको टिकट कसरी दियो पार्टीले? यो पनि मूल्याङ्कन हुन्छ नि। पार्टी निर्वाचनमा, तपाईँको स्थानीय निर्वाचनमा पार्टीको तर्फबाट मलाई वडा अध्यक्षको टिकट कसरी दियो? सक्रिय होइन भने, मेरो मूल्य मान्य मूल्य त होइन भने वडा अध्यक्षको टिकट त्यत्तिकै दिन मिल्छ पार्टीले? वडा अध्यक्षको टिकट दिएर वडा अध्यक्षमा निर्वाचन लडेको मान्छे, अहिले पनि कार्यपालिकामा भएको मान्छे होइन, पार्टीले मूल्याङ्कन गरेर त यहाँसम्म पुर्यायो होला त। र पार्टी
त्यसो भए पार्टीभित्र नातावाद र चाकरीवाद हाबी भयो नेकपाभित्र, पूर्व माओवादीभित्र।
अब यो पनि नै यो पनि मैले भन्न चाहेको होइन, होइन, नातावाद किरार भए पनि भन्न चाहेको होइन, तर परस्परै भन्ने कुरा होइन, सही तपाईँ वास्तविक कुरा भन्ने
प्रश्न बताउनुहोस्, तपाईँ दोधारे होइन, दोब्रो मानसिकतामा नरहनुहोस्, तपाईँ यथार्थ कुरा, वास्तविक कुरा बताउनुहोस्। लेखराज भट्टले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ होइन, सबैजनाले यो कार्यक्रम सुन्छन्, तपाईँलाई थाहा छ।
नै, मैले उहाँलाई धेरै आरोप लगाउन खोजेको होइन। सुन्नु नि, मलाई फिल भएको कुरा के हो भने नेकपा माओवादी, पूर्व माओवादी सबैभन्दा पिछडिएको वर्ग, पिछडिएको समुदाय होइन, आदिवासी, जनजाति, दलित।